आमा टोलीहरू हो यिनीहरू। ल गुड मर्निङ अनि सबैलाई दर्शन रे कि आज दर्शन गरिदिउँ न है।
सबैलाई दर्शन।
ए गणेश भगवान्लाई दर्शन क्यामेरा देखाइदिउँ न। अब आज चाहिँ यात्रा गर्न लाग्छु हामी स्याङ्जातिरको, डल्ला र म। आज यस्तो स्याङ्जा अर्जुन चौपारी होइन, अर्जुन चौपारी सानोतिनो काम पनि छ अनि घुम्न गयो यस्तो पनि यस्तो भिडियो बनाइदिउँ भनेर आज दाजुभाइ निस्केछ हामी यहाँ। नयाँ साथी बिरेनको घरको रहेछ कि। ए लिची होइन ओइ गे अब लिची त डेन्जर फले रहेछ यार।
अँ के
यो नजङ दाई घर हो कि यो चाहिँ, यो लिची भएको घर चाहिँ दुइटा
हो? यो लिची माग्यो भने दह्रो पैसा कमाउँछ यार।
हो,
दुईवटा रुख रहेछ उता नि।
दुइटा रहेछ त नि कि, कत्रो ठुलो
यो रुख रोप्ने मान्छेलाई कन्ट्याक्ट गरेर यो रुख हान्न पाए नि सही हुन्छ।
हो। बेच्दैन होला नि यहाँ छ्यामाहरूले। यो चाहिँ बिरेनको घर हो। बिरेन, ओए बिरेन, टिकाराम, टिकाराम भन्छ कसैले बिरेन भन्छ होइन, मैले चाहिँ बिरेनै भन्छु।
ए टिकारामको घर हो?
अनि यहाँबाट निस्किँदैछ है साथीहरू चाहिँ।
ए
ए भनेपछि त्यो उस जस्तो लाग्यो मलाई त, त्यो अस्ति हामीसँग गएको थियो नि काठमाडौँ, ललित, म त ललित हो जस्तो लाग्यो अहिले त यार।
ए हो, तिमीहरूसँग गएको थियो र?
अँ यार, अस्ति के त नि पिट्टुको मम्मीलाई छोड्न गएको थियो नि हामी काठमाडौँ, त्यो गाडी थियो नि, म पिट्टुको सोल्टी हो भन्थ्यो नि।
भाइ हो भन्थ्यो कि रे? प्रितम दाले त भाइ हो भन्थ्यो कि रे? भाइ भन्नु भन्थ्यो कि रे?
अँ के त्यही हो भनेपछि त्यो सानै हो क्या, हामीभन्दा सानै हो नि त ललित भन्ने, मैले त भाइ नै भन्छु।
ए
त्यही हो जस्तो लाग्यो अहिले त।
भाइ हो भन्नु भन्थ्यो कि त्यही होला।
अँ हो ल ल ललित है, ललित तिमीले नि हेर्छ नि त मेरो भिडियो त होइन, तिमी नि हो?
ए ल
ए प्रितम दाइले पठायो भने त साथीहरू छ भनेर को को चिनेको थिएन, अझ चिनेको छैन हामीले चिन्नु त है, तर मलाई त झाँसलाई त त्यो ललितै हो जस्तो लाग्यो कि। ल जो भए पनि अब आएपछि थाहा हुन्छ को रहेछ है। ल हाम्रो साथीलाई नि भेट भइसक्यो है। हजुर।
अँ दाइ जानु पर्यो, कालो प्लेट लान दिन्न है।
अनि अब हाम्रो यात्रा स्याङ्जातिर, स्याङ्जा होइन अर्जुन चौपारी।
ल भाइ ल है। ल दाइ।
यसरी बोलेन भने बाटा बाटामा छ्यास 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 बाटोहरूको मात्रै देखाउँछ अब चाहिँ है, धेरै बोल्यो भने बिल्ला हुन्छ यहाँनिर। अनि त्यो पनि बच्चा नानीहरू पनि छ यहाँ। कालो प्लेटहरू खास किन बन्द भएको?
कालो प्लेट यो राइड सेडिङको लागि हो क्या
ए अँ, कति दिनको लागि हो खास यो बन्द? अब
अनिश्चित भनेछ।
अनिश्चित भने है यो इनड्राइभरले त दरो कमाउने भयो नि त भनेपछि त
दह्रो झन् उनीहरूको प्यासेन्जर बढेर यो दह्रो कमाउन पाइरहेछ।
हो। त्यही त के यिनीहरूलाई त मोज भइरहेछ यार,
यो बन्द गर्ने तरिकै भएन नि।
भएन कि कति भएन कि।
कालो प्लेटमा त घाटा खाने भयो नि त यसरी त।
कालो प्लेटले त दरो खाने भयो नि अहिले। हेर नि हिजोको र आजको कसले हेर्ने त्यो, कसले बिगार्ने अब?
हो
अब कति दिन अनिश्चित भनेपछि त झन् हो, यिनीहरूको त हड्डी हाँसेछ।
हो,
सिधै जाने।
अँ राम्रो छ।
हेर त त्यो शिवजी यहाँ फोटो खिच्दैछ शिवजीसँग। हेलो शिवजी, प्याक छ त यार, यस्तो बन्दको बेला गाडी चलेको छैन भन्छ यार, मान्छे सब यहीँ थुप्रियो यार। यता साधन पनि चारैतिर त कमायो यिनीहरूले पनि पैसा भनेपछि है।
हेर्नु कति आएछ ए मान्छे।
यिनीहरूलाई के चक्का जाम के के है मतलबै छैन, धमाधम पैसा छाप्यो।
दिनमै लाखौँ झऱ्यो होला, करोडौँ झऱ्यो होला।
अब भन्यो भने अब उस भने जस्तो हुन्छ क्या है, तर खास सब पैसा कमाउने माध्यमै हो कि यो यिनीहरू सबै क्या है,
हो, बिजनेस चालु बिजनेस।
बिजनेसै हो कि, भगवान्को नामबाट पैसा लुट्ने हो कि। कति धेरै मान्छेहरू यार, जता हेऱ्यो नि मान्छे मान्छे देख्छु त यार।
बन्द भयो जस्तै छैन।
हो बन्द बस्दै छैन यार, झन् चलपल झन् बढी भयो जस्तो कि। ल हाम्रो अब स्याङ्जाको उकालो टर्निङै टर्निङ बाटोहरू भन्छ नि, उज्यालो टर्निङ भन्छ कि उकालो भन्छ के भन्छ, हाइवे स्याङ्जा हाइवे स्टार्ट भएको छ।
यहाँ ट्याक्सीलाई रोक्दै
म ट्याक्सी यहाँ रोक्दैछु, यसले हात दिँदैछ, कहाँ जाने हो, कहाँ जाने हो, जाम जाम जाम, कहाँ जाने हो। मान्छे फुल छ भाइ।
मान्छे त इनफ रहेछ।
हो मान्छे त हामीलाई यतातिर बसिरहँदा डेन्जर पाउँछ जस्तो यार, ओसारेको ओसारे गऱ्यो भने त यार।
अनि यहाँ 3जना देखियो, त्यहाँ पनि 3जना थियो, बिरोटा चोकमा 2जना थियो, भनेपछि 8जना मान्छे
हो चाहिँ त डरो पाउँदो रहेछ यार।
बन्दले त आउँदा नि पाउँछ कि यसरी हात दिने मान्छेहरू।
पाउँछ पाउँछ हो, तर यस्तो बाटोमा हालेको जे पाए त नउठाउने, झ्याउ हुन्छ कि जे पाए त्यसलाई उठाउन।
कहाँ जता उठाएर हिँड्ने दुईजना भनेर।
अब हामीलाई नै त्यस्तो फिल भइरहेछ। घरमा तिनवटा तिनवटा माइक्रो छ थपक्कै।
अनि त्यत्तिकै
अस्ति त हामी उसको गाडीमा गएको नि काठमाडौँ के, काठमाडौँ त अस्ति हामी त्यो ललितको गाडीमा गएको थियो नि।
ए
ललित कता छ?
घरमै छ, अघि आएको थियो त्यहाँ।
घरमै हो। गाडी ललितको गाडी पनि राम्रो रहेछ, कन्डिसनको रहेछ, नयाँ नयाँ रहेछ है।
नयाँ हो त्यो।
मजा आएको थियो।
अर्को पुरानो थियो विङ्गर, बेचेर त्यो लिएको।
राम्रो मजा आएको थियो काठमाडौँ। हामी त गाडीमा गएको थियौँ नि त पिट्टुको आमालाई छोड्न।
यो बाटो नि यो बाटो पनि बनाउनु पर्छ यार।
अनि फेरि म चलाउन पनि राम्रो चलाउँदो रहेछ क्या ललितले के, टक्क आनन्दले के।
आनन्दले चलाउँछ बिस्तारै।
यताबाट स्तुपा जाने बाटो हो।
यो बाटो त ब्रेक फेल भएर डेन्जर गाडीहरू झऱ्यो अरे कि।
हो र के भन्ने ठाउँ हो यो अघि हामीले गाडी रोकेको?
यो ठुलढुङ्गा
ए ठुलढुङ्गा, ठुलढुङ्गामा हामीले एकछिन रोकेर मान्छे नि आइयो समोसा
बाँडखोला बाँडखोला हान्नेको त
बाँडखोलाको ताइस्याङ नि।
किनेर, मैले भात खाएको थिएन कि बिहान, यसो समोसा तर धुलो धुलो हुन्छ गाडीमा यार, प्लास्टिक थापेर एकछिन अफ गर्नु पऱ्यो यार।
हो। तर यता टाढाबाट ठिक हुन्छ जस्तो लाग्यो मलाई त स्याङ्जा जान त यार।
कुन डाँडाबाट यता
गोविन्दे रहेछ यो ठाउँको नाम।
स्याङ्जा र कास्कीको बोर्डर हो नि त। सक्यो भालु बाढ। यहाँनिर एउटा सुटी फेमस थियो नि, उतै उतै सुटी हो कि?
उतै
ए टिकटक हो।
टिकटक। ए बजार स्याङ्जा बजार त यो हो नि त यार है। के हो यहाँ त टावर रहेछ त, नेपालको झन्डा छ। सुन्तलाको रहेछ है यहाँ त, त्यो उस त शालिग त सुन्तलाको शालिग रहेछ है त्यहाँ।
खोइ
त्यो त सुन्तला थियो त बिचमा,
स्याङ्जा बजारमा त सुन्तला त स्याङ्जाबाट सुन्तला बोकेर जान्छ नि त।
सुन्तला थियो कि त्यहाँ।
सुरुमा ठिकै टाइममा आइपुग्यो है, 2 घन्टा त लागेन यार।
नेपालकै पहिलो नवग्रह।
नवग्रह मन्दिर ल टुप्पो।
9वटा ग्रहको
ए 9वटा ग्रहको मन्दिर नेपालको पहिलो रे
नेपालकै पहिलो,
हो र।
कहीँ पनि छैन।
कुन भगवान् छ नि त्यहाँ?
ग्रहहरू के 9वटा ग्रह भगवान् कुन भन्ने त 9वटा
नौवटा ग्रहको
भगवान् त एउटा ए मान्छे त्यहाँ मूर्ति छैन भगवान्को।
ग्रहहरू के
यतै हो घर?
यता राइटमा है,
राइट ल राइट,
ऊ त्यो कालो गेट।
चेनगेट। ए बजारमै रहेछ नि त्यहाँ घर है। सही हो ल। रहेछ हामी आइसक्यो, गर्मी पनि भयो। ल हामी त आइसक्यो अर्जुन चौपारी होइन।
के खाजा खाने हो?
होइन खाजा
सुकुटी खाने हो?
होइन। अब बुटी अब घर गएर अब बुढीलाई फेरि खाजा बनाउनु लानुपर्ने भयो कि सधैँ ढाँटे जस्तो हुन्छ।
अब चिसो खाने
आज त लान्छु जसै
मजा आछ।
बिर्सिसक्यो तपाईँले भनिसकेको बिर्सिसकेको लान्छु लान्छु सम्झिरहेको छु भन्छु।
जाने हो क्या अब हामी सिधै। बहिनी आउँदैछ है हामी।
ल
ल म पनि यहाँ है।
अहिले बेलुका जति
अब कति दिन बसिन्छ त नि अब?
दुईजना।
अब बन्द छ अहिले हाम्रो माइक्रो बसेपछि
बन्द खुलेपछि आउने है? ए खुलेपछि मात्रै आउने अब?
त्यस्तै हुन्छ।
ल ल राम्रोसँग बुढीलाई यसो हेर राम्रोसँग होइन।
यता नि हेर्नु
ल हामी लाग्छ यार।
झल्दाखेरि डेन्जर हुन्छ कि झल्के। अलिक राम्रोसँग उस गरेर अलिक के के भयो भने उतै लिएर आयो।
पाक्यो भने त कम झ्याउ।
बरु हालिदिनु उतै राखेको भए ठिक हुन्थ्यो कि रे बरु झन् है।
यहाँ फेरि बच्चाको फेरि स्कुल पढाइ।
अन्त ल हामी लाग्यो यार है, बाई बाई। ल हाम्रो यात्रा यहीँ थियो, अब फेरि अगाडि फेरि पोखरातिर है। दुईजना मात्रै छ नि त अब त, टक्क दुईजना टक्क इन्जोय गर्दै गीत बजाउँ भनेको उफर नल्याएर चाहिँ है। ठिकै छ गीत कपिराइट सपिराइट हुन्थ्यो, ठिकै भयो।
ठिक हो,
मलाई म्युजिक बजाएको नि मलाई मन पर्दैन है।
साइलेन्टै ठिक छ, मलाई पनि मन पर्दैन झ्याउ आउँछ मलाई।
हजुर
पोखरासम्म लगिदिउँ न है।
पोखरासम्म कति भाडा लाउँछ कि रे?
हुन्छ, कति लाग्छ
कति कति दिनुहुन्छ?
भन्नुहोस् न, कति अब नर्मल्ली?
नर्मल
700 रुपियाँ दिनु न, 700 रुपियाँ।
हजुर, 700?
अँ
त महँगो भयो सर।
ल त्यसो भने अर्को गाडीमा आउनु न, त्यसो जाऊँ हामी, जाऊँ जाउँ।
ल हुन्छ, जानु।
चढाउनै पर्छ भने के छ र होइन, एकजना लाग्यो मुजी है। महँगो भयो भन्छ मायाबाट यसरी घुम्न। ए त्यहाँ सुन्तला त्यहाँ मैले भनेको नि यो खै सुन्तला क्या त्यहाँ सुन्तला चोक भन्दो रहेछ नि त स्याङ्जालाई त। अनि यस्तो चोकहरू त अब पूर्वतिर देखिन्छ के, ए के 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 बनाउने के शालिगहरू बन्यो के, तुम्बाको बनाहा, गोपीको बनाहा, काउलीको बनाहा, जे पाए हुने नहुने कि शालिग बनाउने कि। उयो जाम छ त, बसहरू त थुप्रो हिँडेको त फेरि अहिले त है। नकोचार भयो यार, कोचार कोचार मान्छेलाई। यहाँ न के छ खाल्टो के रहेछ बरु? ए धेरैपल्ट हाल्नु आएको छ। केले रोकेछ यहाँ? त ट्र्याक्टरले होला भने त ट्र्याक्टर नै हट्यो फेरि। नहालेर अगाडि आएर खाली छ र ऊ त्यो जिपको पछाडि हाल्दैन ऊ अगाडि। यत्रो ठाउँ रहेछ यहाँ होइन, त्यसै हामी डोडा होइन।
ऊ त अगाडि गयो नि हुँदो रहेछ उयो पनि।
न अगाडि त नहाल, अब त नहाल कि त्यसलाई त्यहाँ घाँडो भयो जस्तो लाग्छ मलाई चाहिँ। कति धेरै जाम भयो कि त्यहाँ, उता झन्झर घाँडो भयो त्यहाँ।
उता पनि टन्नै रहेछ यार।
जाममा पऱ्यो एकछिन, अब एकछिन आनन्दले बस्नु।
सोधौँ है।
ल हामी यहाँ बाटखोलाबाट यता माथि निर्मल पोखरीको
यताबाट त्यो छोरे बाटो पनि निस्किन पनि मिल्छ है। है राम्रै छ बाटो।
ल बाटो पनि राम्रै छ अरे है। निस्क्यो हामी त अगाडि बाटो पनि देखाइदिउँ न कस्तो छ भनेर। यस्तो छ क्या बाटो चाहिँ। ल हामी छोटो बाटो भनेर आएको, वहीँ पानीको थोप्लो हान्यो अरे है।
पानी परेछ कि
ल पानीको थोप्लो नि हान्यो। छोटो बाटो भनेर नि आएको हामी यो बाटो, झन् लम्बा लम्बा हुँदै गयो बाटो त, औडा भयो यार। डल्लाले भनेको दामी छ भनेर लिएर।
हिजो हामी यो बाटो आउँदाखेरि त्यो उससम्म चाहिँ म त अहिले तँलाई देखाइदिन्छु कि म कहाँबाट आएको कहाँबाट फर्केको भनेर कि।
त्यसलाई सोधौँ न एकचोटि, सोधौँ न सोधौँ।
यता पोखरा जाने बाटो यतै होइन? पोखरा
बाटो यस्तै हो? ए राम्रो छ अरे। खोला क्रस गरेर जानुपर्ने। ओ यहाँ त पौडी खेल्ने ठाउँ रहेछ नि त।
जान्छ र खोला जान्छ कि
जान्छ जान्छ, पौडी खेल्ने ठाउँ त बब्बाल रहेछ नि त। आमा तर भैँसीको आल रहेछ है फेरि।
पुरा बाटो खोला।
टक्सार बाटखोला पोखरा जाने बाटो यताबाट रहेछ। ल
ए ल बल्ल राम्रो बाटो आयो ल।
बाटो राम्रो आयो बाटो है। होला डल्लाले भनेको बाटो यो होला कि है।
अँ
सलिड छ है बाटो चाहिँ। अब चाहिँ नन 80 र 90को स्पिडमा होला।
कहाँ आउँछ यस्तो यहाँ जानु?
ओ यहाँ बच्चाहरू कस्तो मजाले खेलेर बसेको यार। यस्तो गाउँमा यस्तो पिच छ यार, कुन हो कुन हो यो ठाउँ यार। भिडियो
ल भन् छोरेबाट पनि झर्ने कि दोबिला झर्ने?
त्यसले तँलाई अब कताबाट सजिलो लाग्छ त्यताबाट जाऊँ न। तँलाई कताबाट सजिलो लाग्छ?
दोबिलै झर्दिउँ है।
हुन्छ अब यहाँबाट एउटा यताबाट होला है, छोरीबाट जाने, छोरीबाट जाने यताबाट होइन, हामी जाने यता माथिबाट। लामो गाडी के भनेको, लामा गादी रे ठाउँको नाम कस्तो खालको यार। ए इलेक्ट्रोनिक रहेछ यो पनि, स्कुल बस। बल्ल आयो पोखरा देखियो है। ओ यसले जा कता हो तिमी, यता कता हो, को रहेछ भनेको त गाइस पोखरा।
ओ ओ
मसँग पढेको केटा हो कि। पोखरा देखियो ल बल्ल फाइनली हामीले कति एक घन्टापछि है, बाँडखोलाबाट एक घन्टापछिको यात्रामा हामीले पोखरा देखियो। यहाँ चाहिँ के कार्यक्रम रहेछ यता साइडमा केही छ भने यस्तो होटल छ भने खाइदिनु न लस्सी बरु।
यहाँ
यो यस्तो ड्रिलबाट यसो हेरेर खान मिल्छ नि त होइन। ए यता नि पाहाडै पाहाड हेर्नु, समातेको यसले पछाडिको त्यो है,
त्यसरी समात्यो भने त चलाउनेलाई गाह्रो हुन्छ नि।
अलि अप्ठ्यारो हुन्छ क्या। खेपाहरू जस्तो, यसमा त खेपाहरू जस्तो लाग्छ यसो समातिनु।
तपाईँहरू त होइन, पछाडिको हात त्यो हर्न बजाइदिएको
हरन बजाइदिएको हेर्दा हेर्दै। ए गोलो गरेन
गोलो घर आफ्नै बस्ने घर है।
गोलो घरहरू त देखिन धेरै देखि कम भइसक्यो नि, देखिनै छोडिसक्यो। यहाँ हो क्या त्यो मैले भनेको त है।
त्यसमा
अगाडि पनि यहाँ बस्न मिल्थ्यो नि त, अहिले त छैन क्या हो।
यहाँ बसिदिन्छ कि
सोधौँ है, यहाँबाट भ्यू केही देखिन्छ अहिले बस्ने ठाउँ। ओ यहाँ त बस पनि छ त। ओइ यहाँ त फोटो खिच्ने कार्यक्रम भइरहेछ, आमा छोरी जस्तो छ है। ल यहाँ लस्सी भनौँ अर्डर। अनि यतापट्टि टक्क पोखराको सिन हेर्दै एकछिन लस्सी खाइदियौँ हामी है। म त हाफबेसमै छु यार। ल हामी चाहिँ यहाँ निर्मल पोखरीमा आएर चिसो खान लाग्यो। अनि यताबाट देखिन्छ कि पोखरा त्यो सहर। झ्याउला क्यामेरामा भेटेन जस्तो लाग्यो मलाई, खिचेन नि त्यो भएर। अब हामी एकछिन चिसो खाएर फेरि निस्किन्छ। अब बाटो बाटोबाट देखिन्छ, जस्तो देखिन्छ त्यस्तै खिच्दै जाने अब। ल फ्यान्ट है, ए स्प्राइट भनेको तैँले? ल भाइ स्प्राइट।
पेन्टा
अँ यो अर्को यो डुब्छ कि फ्यान्टा यस्तो देखिने होइन, हामी अर्कै कलरको के। ल यस्तो त चाहिन्न क्या हामीलाई त है। छमाहरू छ क्या, छमाहरू छ क्या। ल त्यसै है। अघि उहाँ स्प्राइट खाएको, अब यो चिसो खायो, घाँटी दुख्ला जस्तो पो लाग्यो अहिले त। बरु चिसो आयो भने घाँटी दुख्छ कि फेरि। एफएम लगायो, एफएम। ल हामी चाहिँ यहाँबाट चल्दियो है। बबाल बनाइरहेछ बाटो त्यहाँनिर। अस्तिसम्म म यता माथि चढ्दा त यहाँ बनाउँदै थिएँ नि त, धुलो उठ्दै थियो कि, अहिले त बबाल देखेँ क्यारे।
लानेहरू जानु मन लाग्छ तँलाई त्यो बाटो?
नजाऊँ अब यता पनि छ नि त्यस्तो बाटो छैन र, यता पनि छ नि त्यस्तो बाटो। नेक्स्ट टाइम कुनै दिन आउँला नि होइन।
यहीँ छ त, यही बाटो।
यस्तो दामी बनाएर यो पिल्लरले गर्दा पनि दामी देखेको झन् है। ए सही हो यार। ल
अब यस्तै सुटरहरूले झ्याउ गऱ्यो नि त नि हामीलाई, होइन त नि?
ए बाटो त यही बनाएर यार।
नत्र यस्तो कुद्थ्यो नि त नि सर।
यति हो।
यति हो, यत्तिकै हो कि यो एडभर्टाइज हो कि बाटोको एडभर्टाइज हो कि
ए त्यत्तिकै रहेछ,
बाटोको एडभर्टाइज हो कि यो कस्तो रहेछ।
मलाई टन्नै रहेछ क्या भनेको त।
अब झन् त्यहाँ झन् कपाट छ नि त बाटो झन्, तर म अस्ति आएको होइन।
ए अँ है, त्यहाँ त पहिरो गयो है। पोखरा छिर्न पाएन, पानी परियो। त्यसै रहेछ नि क्यामेरामा है। कति बज्यो?
5:30 होला।
5:30। हामी वहाँबाट 3, 3:30मा हिँडेको भनौँ न, 2 घन्टै लाग्यो ठ्याक्क फेरि है। सेम रहेछ बाटो, एउटै रहेछ भनेपछि होइन।
एउटै रहेछ।
ल यताबाट चाहिँ हाम्रो आनन्द भयो नि त, त्यस जङ्गलभित्रबाट आयो नि त होइन, फ्रेस हावा खाँदा।
रमाइलो यताको माथिको बाटो
कोही कोही ठाउँमा कच्ची पनि थियो, अलिक झ्याउ लाग्थ्यो त्यतिखेर चाहिँ है। कच्ची आउँदा त झ्याउ लाग्थ्यो नि मलाई त, किन आएको यो बाटो जस्तो भएको थियो कि। हामी अहिले इच्छे चोक, इच्छे भनेको कि बदन चोक हो यो,
इच्छे वरदान।
इच्छे बदन चोकमा हो। मोहन भाइको वेटिङ, मोहन भाइ आउँदैछ अरे छोडेर पटनबाट। मोहन भाइलाई आज हामी के खाना रे? नेवारी खाना।
पोलियो खाना, पोलियो
होइन, नेवारी खाना भनेको होइन,
नेवारी खाना।
अत नि के हो, के अरे नाम के अरे पोली हो
नाम त मलाई थाहा छैन कि के हो के हो।
पिस्ली के भन्थ्यो कि पोली पिस्ली
त्यहाँ जाने हो,
त्यस्तै त्यस्तै त्यस्तै।
धन्न खानुपर्छ भोक लाग्छ। अनि बहिनीलाई पनि लिएर आउने भनेको है, बहिनी चाहिँ मानेन, आज काम बिजी रहेछ बहिनी। नेक्स्ट अब भोलि खाजा चाहिँ ल्याइदिन्छु बहिनी तिमीलाई।
खाजा चाहिँ ल्याइदिने हो, त्यो जुन खान्छु भने त्यही ल्याइदिन्छु कि।
के अस्तिको चट्टमरी के भन्थ्यो नि होइन,
चटमरी होइन त्यो अर्को हो कि।
जस्तो दिदीले लिदिएर लैदिएको थियो नि हामीले, हो त्यही खानेकुरा बहिनी तिमीलाई पनि ल्याइदिन्छु, डल्लाले ल्याइदिन्छ।
अँ त्यो
अनि नरिसाउ है, नेक्स्टचोटि अर्कोचोटि जाम्ला फेरि, अनि त्यहीँ कि है, त्यहीँ बसेर खाम्ला नि। अनि अहिले चाहिँ मोहन भाइ आउँदैछ, आइपुग्यो होला अहिले त, त्यही पृथ्वी चोकतिर त आइसक्यो होला बाइकमा त है। मोहन भाइलाई भेटौँ अनि टाप।
चस्मा लगाए पुग्ने भयो कि त्यसलाई नाङ्गै हिँड्नु चस्मा मात्र लगाएर।
मोहन भाइ तिमी कहाँ गएर आएको?
हजुर म वालिङ गएर आएको।
वालिङ बल्ता नि तिमी किन फोनै नउठाउने अनि?
ए वालिङ पुगेर आएको।
मैले त फोनै रहेको छैन अहिले त, मैले त सिमै ल्याएन अहिले त।
हो र फेरि घन्टी जस्तो लाग्छ फुटुर फुटुर गरेर।
घरतिरै छ तपाईँ।
ल हामी चाहिँ दुईजनालाई भेटेँ मोहन भाइ र
ढुङ्ग तोप बनाएको कि यो आएको त के गेडे आएको त के।
बजारमा। हो र खाँदा खाएको खाएर बसेको हालिदिन्छ है यो पनि है, केही नै हुन्न होला नि है।
अँ
ए नआने मान्छे भएको
अध्यक्ष यस्तो मान्छे गाँजा सङ्घको होइन के भयो बा ए संयोजक हो।
संयोजक
ल हामी चाहिँ कहाँ हिँडेको नि, ड्याम साइड हिँडेको कि फेरि। ड्याम साइड नेवारी होइन त्यो नेवारी थकाली हो
खै मलाई नेवारी हो नि झन्।
नेवारी। कि त्यहीँ न्यु रोड जाने हो? New road अँ त्यो अस्तिको ठाउँमा कि
new road अस्तिको ठाउँमा जाम है।
त्यहीँ गइदिउँ बरु है।
अँ
यहीँ न्यु रोड कि
कहाँ
कहाँ जाने त नि, उतै जाने ड्याम साइड?
खै सोध त त्यसलाई सोध।
मोहन कहाँ जाने हो?
कतै जानु
कतै जान मन लागेन बिचारा।
वाक्क भएर आएको होला।
उसलाई त हामीले जबरजस्ती बोके जस्तो भयो नि त यार, जबरजस्ती बोके जस्तो भयो नि त यार, जान भनेको।
हाँ
फेरि
वाक्क भएर आएको रे, हामी कहाँ गएर आएको भन्थ्यो त केटालाई।
अँ हामी अर्जुन चौपारी पुगेर आएको।
अर्जुन चौपारी पुगेर आएको हामी। अर्जुन चौपारी गएर
अहिले अहिले
अँ अहिले भर्खरै फर्किँदै हो कि
अनि के अरे त्यो डाँडी के खोला रे केबाट स्त्री यताबाट आएको रे हामी
हामी, अनि उसबाट दोबिला निस्केर आएको कि दोबिला
क्रिस्टीबाट
क्रिस्टीबाट।
अँ क्रिस्टी हुँदै हामी दुईजना गएको थियो, साथी लिएर गएको कि एकजना साथीको बुढी बिरामी भएको थियो,
को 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 को
अँ
त्यो बिरामीलाई अनि त्यो उसलाई गाडी चलेन नि त अहिले कालो प्लेट, अनि त्यो लैदियो भनेर अनि पुऱ्याइदिएको क्या।
हिजो डल्ला लिएर जानु मन लागेको थियो कि रे मा फेरि यसो फेरि
भन्नुपर्छ नि साथीभाइको भएको फाइदा त्यही त हो नि
कहाँ कहाँ
होइन, त्यो पैसा दिनु नि त मामाले बोलाएको थियो कि उहाँ।
ए पैसा दिनुपर्छ मलाई त।
त्यही त यो पैसा त
कहाँ अनि पैसा दिनु पऱ्यो नि। ए अब त
होइन।
अरे होइन
ए
त्यतिको त होइन, त्यति अलिअलि त दिनु पऱ्यो।
त्यो लेटर
तेल हाल्ने, तेल हालेर अनि 1-2 हजार टक्क होइन।
तेल हालौँ न त हामी
उता छैन त नि, बिरोडामा छ नि त पेट्रोल पम्प नि।
बिरोटामा, बिरोटै जाने भयो।
अँ
जता पनि हुन्छ त।
म त यहाँ बसेको के अन्धार चस्मा लगाएर बसेको छु।
म त जहाँ पनि गइदिन्छु।
न्यु रोडमा दिमाग
कालो प्लेट नचल्दा नि यस्तो प्याक छैन।
धर्म लगाएर
के भएको चुमुक्क भयो कि लाग्यो है। भयो कि
तिमीहरू पैसा कमाएर आएको थाहा भयो त यो किन बाइकमा जान्थ्यो तिमीहरूसँग जान्थ्यो।
मैले 12 बजेपछि फोन आएको मलाई नि।
अनि ए अँ थाहा भएन नि त, नत्र त म जान्थेन नि त।
हजुर। ए होइन, यहाँ न्युजमा जाँदै हो, न्यु रोड अघि स्याङ्जा गएर आएको कि भर्खरै काम थियो त्यहाँ, अनि यसो गएर आएको। अहिले यहाँ खाजा न्यु रोड जान लागेको कि त्यो त्यही अस्ति खाजा ल्याएको ठाउँमा नेवारी।
ओए बसहरू त चढ्यो रहेछ क्या त। बस
होइन, यिनीहरू त स्टिकर टाँसेर मात्रै हिँड्नु पाउने होला।
कहाँ हो तपाईँ?
तीर्थयात्री रे, तीर्थयात्री।
यो पर्मिटै ल्याएर तीर्थयात्रीहरूले त बिचरा यिनीहरूलाई
ल ल ल
अनि इन्डियन गाडी रहेछ तर सबलाई रोकेर राखिदिएको रहेछ तर यार। हेर त यहाँ त आन्दोलन, यहाँ त आन्दोलनै भन्छ क्या, डेन्जर छ त मान्छे।
तिमीलाई म भनिदिन्छु नि त, ल्याइदिन्छ होला।
ट्राफिकले रोकेको होइन यो, यहीँको ड्राइभरहरूले रोकिदिएको हो कि।
अँ ड्राइभरहरूले रोकेको छ हेर न मान्छे, यहाँ मान्छेको हुल।
हो बिहाको गाडीधरि रोकिदियो रहेछ बिचरा।
त्यस्तो त गर्नुहुन्न कि है।
विकासलाई भन्यो भने लैदिन्छ, केटाहरूलाई भन्यो भने ल्याइदिन्छ कि।
हेर त यहाँ मान्छेको हुल।
यही गाडी रोकेको हो कि यिनीहरूले हो कि।
ए जान त्यही नै हुन्थ्यो कि टाढा टाढाको होला त यार।
इन ड्राइभरहरूलाई त रोकेछ कि खोइ यो सब इन ड्राइभ पो हो नि होइन।
इनड्राइभ यिनीहरू सब रोक्यो इनड्राइभहरू, अन्त इनड्राइभले
ए झन् उनीहरू गएको थिए अगाडि पुरा नाटक देखाइदिएछ त यिनीहरूले।
म एकछिन भर्खर जाँदै हो।
कम त मोज भयो झन् यिनीहरूलाई।
हालै भएन नि यिनीहरूलाई होइन, त्यो सरकारले स्वीकृति दिएछ उनीहरूलाई त ढुक्कै हो नि।
आऊ यहाँ। ल ल ल हिँड्ने नगडे फोन हान्छ।
अनि रेड लाइटमा पऱ्यो 22 21 20। ओ यो त यहाँ त यसको स्क्रिनमा ठुलो स्क्रिनमै आएको त यो पण्डितको त।
को भन्ने
यहाँ स्क्रिनमा हेर है, यसको यो के हुँदैछ नि त अहिले उहाँ
यसले मेयरलाई पैसा नदिएको, यसले गोदिएको कि यसलाई गोदिएको, यसलाई उडा गरेको जस्तो
स्क्रिन हो मेयरले गोदिएको।
केटाहरू ल्याएर उडा गरेको थियो त। कसले हाने? यिनीहरूले हाने कि तिनीहरूले हाने?
अहिले त त्यसको नआएको झोला जस्तो। 5:46 गयो रहेछ। खोइ त झन् त्यो बाहुनको त्यो के अरे पण्डितको देखाऊँ भनेको त आउँदै आएन त्यहाँ। एडभर्टाइजको एडभर्टाइज मात्रै आउँछ। 25% भएछ बढेको त्यस। म त भोक भोकै हो क्या, बिहानदेखि भातै खाएको छैन।
हो र
यो भात खाने बेलामा ठ्याक्कै यो आयो, टिपिदिइहाल्यो मलाई। अनि भात खाने टाइमै पाएन हामीले।
खाजा सेट हानिदिने हो कि? खाजा सेट
खाजा सेटमा के हुन्छ फेरि, साह्रो साह्रो मासु भयो भने खानै झ्याउ।
भाषा भात खायो भने त्यसो भए
माछा भात खायो।
गिलो त्यही त हुन्छ नि ढेँडो खा।
माछा भात रे, माछा भात। पहिलाको यहाँ मात्रै थियो स्क्रिन है।
हाम्रो सोल्टी राजा कता छ त नि?
ए यो पण्डितको त फोटै फोटो पोलैभरि छ त फोटो।
ल हाम्रो सोल्टी राजा कता छ त?
गोविन्द सोल्टी।
गोविन्द सोल्टी, सोल्टी राजा उहाँ व्यस्त होला नि दोकानमा अब अहिले।
खुसखुस्नी चोक के सानो ठाउँ अरे
ल यहाँ यो हामी आएको थियो, पार्किङै नरहेछ त। यहाँ अर्का घर छिर्ने बाटो होला फेरि, गल्ली हो यो।
त्यहाँ के अरे
होइन होइन, यहाँ त नरोक, यहाँ त नरोक के, यो त रोक्न मिल्दैन।
गल्ली त गल्ली हो यार, अगाडि हुन्छ यो पछाडि हाल्नु बरु
यसको पछाडि गएर रोक। यसको अब यहाँ त बाटोमा त रोक्दै नरोक, लफडा मात्रै हुन्छ फोकोटे।
बाटै हुन्छ यार।
यहाँ पोखर हो क्या यो।
म चाहिँ पाउनु हुन जाने सर।
ए हो, ल ल
त्यो बाइक देखाएको लागि हो।
ल, हामी चाहिँ यहाँ आज के खाने हो, के खाने भयो क्या यहाँ, अब भोक लाग्यो बहिनी भाइ। ठाउँ त दामी छ यहाँ। ए गन्ध पछाडि गऱ्यो। के भन्छ यसलाई, के भन्छ यसलाई?
खै के भनेर मगायो
त्यस्तो ल्याउनुको गाउँमै खाने हो कि त
भित्र
नखाऊ।
नखाऊ भनेको ऊ हुन्छ कि ओइली
यसलाई के को भन्थ्यो कि नाम कस्तो बिर्सेँ मैले, मलाई विराटले काठमाडौँ गएर बोलाएको थियो कि
ऊ हो क्या यो के अरे भित्र त ऊ हुन्छ के अरे
हो। खै के हो त्यो, के हो हो? के हो यो भित्रको?
हड्डीको भित्रको ऊ हो क्या, बोन मेरो भन्छ नि।
ए बोन म्यारो हो, भरि पनि यो मिठो भयो। गीत बजिरहेको छ, भिडियो खिचेको छ, मजा लाग्दैन। खाइकन खिच्नु है। उस आयो क्या लस्सी, कुन हो प्लेन लस्सी? के हो? ल लस्सी दारी ग्याङ तान्न एक चुस्की हान, एकचोटि मन भएको पाल। ल
यहाँबाट मगायो भने जुम गर्नुपर्छ दामी हुन्छ।
मन भएको ल चुस्की यस्तो रहेको जुन के यो पाइपर त आउन त है। गोल रे गोल गीत बजेको अरे, म्युजिक हाल्नु पर्छ। यही हो नेवारी भोज। उयो आमा त्यो हेर्ने कराएको। हामीले त खाइसक्यो खाजा, अब प्याकिङ हुँदैछ, प्याक कुर्दै हो हामी चाहिँ। यहाँ बाटो बाटोमा कुर्दैछ। तर दाइ भन्ने बित्तिकै टाप पस्ने घरतिर। अनि आजलाई यति नै गर्नु पर्ला है। आज स्याङ्जा गएको थियौँ नि त हामी, त्यति नै भयो, धेरै गएन, खिचेन क्या मैले त्यो बाटो बाटो के खिच्ने भनेर झ्याउ लाएर। ल आजलाई यस्तै नै भयो है, के कस्तो लाग्यो भन्नै पर्दैन नि होइन। ल ल चाउ आजलाई बाई बाई।
आकाश त हिँड्छु त।
ल ल ल तैँले चुरोट झारेर बाई बाई गरिदियो नि त, बाई बाई गरिदियो नि त। ल बाई बाई। अर्को मैले नि गर्छ जस्तो लाग्यो मलाई यताबाट। Bye bye. वा केटालाई पनि बाई बाई गर्नु लगाइदिनु।
भेडले चाहिँ दारी यस्तो हो कि भाइ भाइ यस्तो हो यस्तो बाई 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 यस्तो गर्छन्।
ल तिम्रो त, ल त तिम्रो स्टाइल।
दारी चलाएर कि।
यस्तो।
अँ बाई बाई। ल ल बाई बाई है, bye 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 bye, भोलि भेट्नुपर्छ हामीहरूलाई।